काँचो के हा
आँप पनि झारेर आँप सङ्कलन भइसक्यो। यसको चाहिँ अचार बनाउने हो। काम गरेर खान सकिन्न, लास्ट गाह्रो हुँदो रहेछ। काम गर्न कतिको रमाइलो भयो मम्मी?
काम गरेर रमाइलो हुन्छ, लास्टै गाह्रो भयो।
गाह्रो भयो भनेर नि कता हाँस्नु भएको त नि झन्। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog. म चाहिँ हिजो इमर्जेन्सी यता गाउँ आएँ गोर्खा, र नि अब खेतमा पनि काम गर्नु पर्यो। असार साउनको बर्खा महिना आयो, अब 2-4 दिन गरेर बर्खा बेला खाना पुग्छ भने त गर्नु पर्यो नि गाइज। त्यो कारणले चाहिँ गाउँ आइयो। आजबाट चाहिँ अब खेतमा जाने काम गर्ने, त्यो पनि म देखाउने नै छु। ए गाउँतिर चाहिँ अहिले मौसम यस्तै छ होइन, मौसम त ठिक छ तर घाम अलिकति चर्केको कारणले अब धेरै बसियो बजार। अब गाउँघरमा काम गर्न सकिन्छ कि सकिन्न होइन। आज चाहिँ ट्रायल भनौँ, प्रयोगात्मक, आज चाहिँ यसो गएर चाहिँ एकछिन गरौँ, सकियो भने गरौँ ल, नत्र भोलिबाट चाहिँ अलिकति हात बसाउनु पऱ्यो नि त, एकैचोटि सकिन्न, त्यो कारणले। ल म चाहिँ अब गएरै अब खेतमै गइसकेपछि देखाउँला। पहिला भात खानु पऱ्यो, अब भात सात खाएर चाहिँ अब हामी हिँडिहाल्ने हो। ल हाम्रो चाहिँ खानासाना पनि रेडी भयो। अब बुवा मम्मी सबै खान लाग्नु भएको छ। अब खानासाना खाएर चाहिँ हामी हिँडिन्छ छिटै।
ओइ बाबु,
ल हामी चाहिँ खानासाना खाएर पनि भ्याइयो। अब चाहिँ आमा छोरा भएर खेततिर काम गरेर जानु लागिएको छ। दिउँसो घामले चाहिँ अताउला जस्तो छ। अब यहाँ मम्मी काम गरिरहनु मान्छेलाई त आत्तिनु भयो। मम्मी कतिको आत्तिनु भयो?
एकदम गर्मी छ, पसिना खलखल्ती आउँछ, काम गर्दा लास्टै गाह्रो भयो।
खेत नगरौँ भने त नि अनि गर्ने गर्ने हुनुहुन्छ क्या त नि।
के गर्ने अब भनौँ न, 2-3 महिना खटेर अब वर्ष दिन खान पुग्छ, गर्नै पर्ने, दुःख नगरेर नि के गर्ने, आजैदेखि बसेर नि के गर्नु त।
ल हामी चाहिँ खेतमा जाँदैछौँ। आज दुखै होला जस्तो छ। धेरै वर्षपछि गर्न लागेको काम होइन, नगरे मान्छे त होइन, गरिरहेकै हो। अब धेरै वर्षपछि गर्दाखेरि अलि अताउला जस्तो छ गर्मीले भन्ने कुरा मात्रै हो। अब हामी ल खेततिर गएर भेटौँला गाइज। अब दिउँसो काम गरेको बेलामा तिर्खा लागेपछि त पानी खान पर्यो भनेर चाहिँ मम्मीले पानी भर्दै हुनुहुन्छ। अब उहाँ खेतमा पुगेपछि पानी पाइन्न, नजिक छैन धारो, त्यो कारणले चाहिँ यहाँ पानी भर्दै हुनुहुन्छ। पानी सानी भरेर चाहिँ हामी सिधै फेरि हाम्रो यात्रा खेतसम्मको हुन्छ। खेतमा गयो नि खोइ गर्मी छ बेसरी, अहिले त्यहाँबाट आउँदैमा थकाइ लागिसक्यो। ओह्रालो झर्दा थकाइ लाग्यो भनेपछि बेलुका कसरी उक्लिने होला यत्रो पहाड, गाह्रो छ। हामी चाहिँ पानी सानी भरेर चाहिँ अब खेततिर जाँदैछौँ। यी कोदाली हातमा मान्छे फटाफट हिँडेर गइँदैछ होइन। अब यस्तै हो, गाह्रो छ गाइज। मम्मी पनि यसरी हिँडिरहनु भएको छ है, छाता ओढेर। घाम पनि के विधिको टन्टलोपुर लाग्यो। अच्छा
A few moments later.
ल फाइनली हामी खेत आइपुग्यो। यी काम गरेर भ्याइयो, इत्ला सित्ला हानेर यता माथिपट्टिको भ्या रहेछ पहिले। अब आजबाट यो बाँकी भएकै त्यहाँदेखि त डिले भगवान् देख्दै मात्रै साह्रो छ, कसरी गर्ने हो, गाह्रो छ हौ, गाह्रो छ। बल्ल आइपुग्यो। मम्मी पनि त्यहाँ रेडी हुँदै हुनुहुन्छ। गाह्रो हुने भयो। सकिएला त मम्मी, हेर्नु त काँस त दह्रो रहेछ। तपाईँले त्यो डिलको काँस काट्ने हो? हँ? ए खानु गाह्रो रहेछ, गाह्रो रहेछ, कसरी गर्ने हो त नि।
पानी खाऊ।
म देख्दै यहाँ आत्तिसकेको छु र। अब हामी आफ्नो ड्युटी कार्यस्थलतिर लम्किसकेका छौँ पाइलाहरू। ल हिँड्नुहुन्छ मम्मी, बिस्तारै झर्नु है, दुःख नगर्नु, बुढेसकाल आयो भन्नु खोइ मान्नुहुन्न। गाउँघरमा बसेका बुढापाकालाई काम नगरी खाने मनै नलाग्दो रहेछ क्या हो पनि। काम चाहिँ गरौँ, हेरौँ। त्यही गरेरबाट स्टार्ट गर्ने मम्मी।
त्यहीबाट गर्ने।
जाऊँ। काँस पर्दैन होला यति छोटो त। काँस काट्नु इत्ला हान्नु पऱ्यो फटफटी। साह्रो क्या त है।
अन्त पानी परेको न। मम्मीले घाँस काट्दै हुनुहुन्छ, म चाहिँ इत्ला हान्न लागेको अब डिलमा। त्यो अलिक घोर्छ रहेछ क्या मम्मी।
हो।
कस्तो घोर्छ, बाटोमा तासिने भयो क्या।
हो त नि।
काम गरेर खान सकिन्न, लास्ट गाह्रो हुँदो रहेछ। अब के गर्ने, आइसकेपछि दिनभरि त काम गर्नै पर्यो। पानी खान आएको भर्खरै, पानी सानी खाएर जाने फेरि कामतिर। मैले एकछिन पानी खाउन्जेल चाहिँ मम्मीले त्यहाँ फेरि डिल काट्नको लागि चाहिँ त्यहाँ घाँसहरू काट्दै हुनुहुन्छ, मलाई सजिलो होस् भनेर। त्यति काटेर भ्याएपछि फेरि मेरो आफ्नो ड्युटी चाहिँ भइहाल्छ मेरो। एकदमै मम्मी पनि आत्तिरहनु भएको छ क्या, घाम यति चर्को के भएको आज गोर्खामा, त्यही भएर घाँस काट्दै हुनुहुन्छ। यो काटिसकेपछि म फेरि आफ्नो ड्युटीमा लाग्ने नै छु। गाह्रो छ, गाह्रो छ गाइज, गरेर खानालाई गाह्रो छ। हामी यहाँ आमा छोरा खटिरहेछौँ यस्तो टन्टलापुर चर्को घाममा। बस्दा बस्दा बसेर पनि थकाइ लागिसक्यो अब त। अब एकछिन चाहिँ यसो काम गर्नु पऱ्यो फेरि। मम्मी पनि सधैँ रेस्ट गर्नुहुन्थेन, आज चाहिँ रेस्ट गर्नुभयो बल्ल। यहाँ त पहिला रेस्ट गर्नुहुन्थ्यो किन मम्मी?
नै।
किन त नि उदास हुनुभएको?
ए होइन, अब काम गर्ने उठेर हात दुख्यो नि त, यस्तो हेर न, यस्तो फुल्यो हात।
ल ल ल, कसरी काम गर्ने हेर्नु न, हेर्दै म अतेस लाग्दो खेत। यस्तो खेतमा त, यस्तो खेत त शत्रुलाई नपरोस्। यस्तो गाह्रो छ काम गर्न अनि जस्ता पाराले त खान सक्दैनन् क्या मम्मी गरेर यो खेतमा। हामीलाई यहाँ हामी आफैलाई अतेस लागिसक्यो यहाँ खेत देख्दा देख्दा, अनि गाह्रो छ नि त, त्यो कारणले ल अब चाहिँ गर्नु पर्यो। हाम्रो मम्मी चाहिँ एकदमै जाँगरिलो हुनुहुन्छ क्या, काम भनेपछि चाहिँ एकछिन नरोकी गर्न सक्नुहुन्छ। यहाँ आफू यहाँ घामले अहिलेसम्म गर्न सकेको छैन, छाता ओढेर बस्नु पर्यो
आज म धेरै बसेको छु, आज म एकदम धेरै बसेँ।
यहाँ। एकछिन बसेको पनि धेरै भयो तपाईँलाई। शरीरलाई अलिकति रेस्ट गर्नुपर्छ, यस्तो आत्तेर गर्ने होइन भनौँ। अब यही हो अन्तिम वर्ष मम्मी, अर्को वर्षबाट गर्न सकिन्न यस्तो दुःख।
2 hours later.
Guys, मान्छेहरूलाई लागिरह होला कि टक्क कन्टेन्ट सन्टेन्ट बन्छ पनि भनेर चाहिँ भने होला नि गाइज है। हाम्रो सानो युजरलाई कसैले पनि माया गर्दैनन्, तर कन्टेन्टको लागि होइन, दुहै परेर चाहिँ यहाँ काम गर्न आएको हो। कसो मम्मी?
हो।
होइन त?
हो।
गाह्रो छ, दुःख परेरै हो यहाँ आएको, नत्र कसैलाई पनि मन हुन्थेन होइन। यस्तो टन्टलापुर घाममा खाडीमा के गर्मी होला, त्योभन्दा डबल गर्मी यहाँ छ अहिलेको हालमा। यो पनि खाडीभन्दा कम छैन, गाह्रो छ। अब आफ्नै देशमा केही गरौँ भनेर लागेको हो, तर अब हुँदै भएको छैन त के गरौँ होइन। अब वर्ष दिन दुःख गरेर अब त्यही वर्ष दिनलाई मात्रै हो खाना पुग्ने, त्योभन्दा माथि उठ्न सकिएन गाइज, गाह्रो छ। सबैले चाहिँ यो भिडियो हेरिसकेपछि सपोर्ट चाहिँ गरिदिनु होला है, यही भन्न चाहन्छु मैले चाहिँ। काम गर्न कतिको रमाइलो भयो मम्मी?
काम गरेर रमाइलो हुन्छ, लास्टै गाह्रो भएको। हो।
गाह्रो भयो भनेर नि कता हाँस्नु भएको त नि झन्।
लास्टै हैरानी बनाएको। हामी चाहिँ घाममा बसेर शीतल तापेको, हामी चाहिँ घाममा बसेर शीतल तापेको, घाममा बसेर शीतल तापेको। अब आजलाई सकिन जस्तो छ। यो बल्लै यति भ्याइयो, यो गरो पनि भ्याइयो, त्यो पनि भ्याइयो, यता यो सिँगै बाँकी नै छ। यति भ्याइसकेपछि चाहिँ हामी घरतिर जाने हो।
2 hours later.
हाम्रो चाहिँ अब खाजा खाने बेला भयो। बस्दा बस्दा काम गर्दा गर्दा पनि अतेस लाग्यो होइन।
आउन आउनु।
यहाँ खाजा चट्टै स्याउ छ एउटा, चिउरा भुजा छ, मैले यहाँ हालिसकेको छु एउटा। अब खान लागेको, भोक लागेको मात्र अब घर जाने, सकिन्न काम गर्न। यस्तो म छिटै पोखरा आउँछु है गाइज, टेन्सन नलिक, अलि काम भएर मात्रै आएको, त्यही भएर। अब खाजासाजा खाएर पनि फर्क्यौँ घरतिर जानलाई। बाटो बिचमा अब के के हुन्छ त्यहाँ आँप साँप लिएर जाने हो त्यहाँ बाटोबाट भन्ने चाहिँ हाम्रो सोच प्लान छ। मम्मीहरू पनि घाँस सास बोकेर हिँड्दै हुनुहुन्छ। पहिरन कहाँ देखिन्छ र घाँस मात्रै हो देखिने, पछाडिका घाँसाबारी। गाउँघरमा यस्तै हो गाइज, गाह्रो छ, दुःख नगरी खान पाइन्न, यस्तै हो। त्यही कारणले दुःख चाहिँ गर्नुपर्छ। दुःख के हो भन्ने चाहिँ गाउँबाट सिकाउने सहरियाहरूले चाहिँ है, मैले यही भन्न चाहन्छु। अब चाहिँ लागेको माथि घरतिर। ल हामी चाहिँ जाँदैछौँ मम्मी र म भएर। हामी पुग्न पनि ऊ माथिको त्यो डाँडो छ नि, रातो डाँडो हो, त्यहाँ पुग्नुपर्छ। हामी छौँ यहाँ बेसीमा, कसरी पुग्ने होला भनेर चाहिँ मनमा एकदम आत्तिसक्यो। एउटा फ्लाइङ जेट मगाउनु पर्यो र नि उडेर जाने सोच छ। कतिखेर आउँछ फ्लाइङ जेट, पोखराबाट अर्डर गर्ने हो क्या गाइज, त्यो कारणले गर्दाखेरि। यहाँ पनि आँप त रहेछ त मम्मी है, आँपको रुख चाहिँ छ्याल्लु हो। अब हात खुट्टा धुन पर्यो है, यस्तो भए हात फोरा परेर गाह्रो छ। पऱ्यो त्यो फालिदिउँ, झमझम नहुने यस्तो रहेछ मम्मी पानी त। यस्तो भए हो। हात खुट्टा पनि धोएर भ्याइयो। अब लागिन्छ हामी आफ्नो गन्तव्यतिर। आँप झार्ने हो आज। आँप त रुख त जताततै छ त यार, यो लटरम्मै रहेछ यहाँ पनि यार। हेर्नु त पुरै आँप बवाल रहेछ यार। ए फाइनल्ली आँपको बगैँचामा आइयो। आँपहरू त अहिले यसपालि लटरम्मै फलाएर रहेछ है। कस्तो नदेखेको क्यामेरामा नि यार, आँप त थुप्रो फलाएर रहेछ है। अब झारेर लाने हो एक बोरा जति।
A few moments later.
ल ए आँप पनि झारेर आँप सङ्कलन भइसक्यो। यसको चाहिँ अचार बनाउने हो। चट्ट लाएर भर्खर कोहेपछि कुनै पाकेको छ होइन, खाने हो मजाले आँप यसपालि। यो चाहिँ म पहिला पढेको स्कुल दामी छ, 3 कक्षासम्म होइन कि 5 कक्षासम्म अहिले बवाल छ। भूकम्पपछि बनाएको स्कुल हो, हाम्रो पाला यस्तोमा पढ्न पाइएन, त्यही हो। एक बोरा भरेर लानुहुन्थ्यो, सकिएन बोक्नलाई।
त काँचो के हामी। हजुर।
आँप
मकै भाइ।
बड टेस्टी लोकल आँप। फाल्ने ल।
फाल्यो।
बोक्रा पनि मिठो क्या गाउँको आँप। ल हेर्दै आउनुहोस् आँप खान।
मम्मीले पनि आँप खाइरहनु भयो। मिठो चाहिँ मिठो है मम्मी। यी हेरी यहाँ भान्जाहरूले यहाँ झारिहाल्छन्।
A few moments later.
ल रुम पनि आइपुग्यो, बल्ल बल्ल घर पनि आइपुग्यो यही घर। ल गाइज, आजलाई चाहिँ भिडियो यति नै, दह्रो दुःख पाइयो है। भिडियो यति नै, मन परेमा चाहिँ like, comment, share and subscribe गर्न नभुल्नु होला। प्लिज सपोर्ट गर्नु होला। सानो सानो क्रिएटर भए पनि होइन, सानो आइडी भए पनि एकदमै सपोर्ट गर्नु होला। तपाईँहरूको मायाले अहिलेसम्म चाहिँ यत्तिको आइएको छ होइन। भर्खर 400 सब्सक्राइबर कट्यो। अब मलाई चाहिँ 1K पुर्याउनु छ मेरो टार्गेट, त्यतिसम्म चाहिँ सपोर्ट गरिदिनु होला गाइज। ल धन्यवाद।